नमस्कार, यो युग र शास्त्र भाग 40 एवं कलियुग भाग 10 को सुरुवातमा कलियुगीन राजा वा क्षेत्रीयका बारेमा गरिएका भविष्यवाणीबाट सुरु गर्नेछु। सम्भवतः कलियुगमा पहिला पहिलाको जस्तो राजतन्त्र नहुन सक्दछ, त्यसैले राजा शब्दले देशका कार्यकारी प्रमुखलाई समेत बुझ्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। यस सम्बन्धमा गरिएका भविष्यवाणीहरू यस्ता रहेका छन्। नरसिंह पुराण अध्याय 54 मा कलियुगका राजाहरू लोभी तथा केवल धन कमाउनमै व्यस्त हुनेछन्। ती धर्मको खोल ओढेर त्यसैको आडमा धर्मलाई विध्वंस गर्ने हुनेछन्। समस्त अधर्मले सहित भएको घोर कलियुग आउँदा जो जो घोडा, रथ र हात्तीले सम्पन्न हुनेछन् ती ती व्यक्ति नै राजा हुनेछन्। राजाका सिपाहीले धनका लागि ब्राह्मणलाई नै बाँध्नेछन् भनिएको छ। विष्णु पुराण चौथो अंश अध्याय 24 ले कलियुगमा पृथ्वीमा अनेकौं दोष फैलिनाले सबै वर्णमा जो जो बलिया छन् तिनै राजा हुनेछन् भनेको छ। विष्णु पुराण छैटौं अंश पहिलो अध्यायमा कलियुग लागेपछि राजाहरू प्रजाको रक्षा गर्ने छैनन्। त्यसबेला जो जोसँग धेरै हात्ती, घोडा, रथ हुनेछ ती ती राजा हुनेछन् तथा जो जो शक्तिहीन छन् ती ती सेवक हुनेछन् भनिएको छ। पराशर स्मृति पहिलो अध्यायले कलियुगमा सेवकले राजालाई जितेको हुन्छ भनेको छ। कूर्म पुराण पूर्व विभाग अध्याय 28 मा कलियुगमा अधिकतर राजा शूद्र हुनेछन्। जो वास्तवमा राजा हुन योग्य हुँदैनन् तिनले ब्राह्मणलाई पीडित गर्नेछन्। कलिमा क्षेत्रीय वाममार्गी, पाशुपताचारी तथा पाञ्चरात्रिक हुन जानेछन् भनिएको छ। श्रीमद्भागवत महापुराण स्कन्ध 12 अध्याय 2 ले कलियुगमा जब सारा पृथ्वी दुष्टै दुष्ट मात्र हुनेछन् तब राजा हुन पनि कुनै नियम हुने छैन। तब चार वर्णमध्ये कोही पनि जो बलियो छ त्यही राजा हुनेछ। त्यसबेलाका नीच राजाहरू अत्यन्त निर्दयी र क्रूर हुनेछन्। ती यति बढी लोभी हुन्छन् कि ती र डाँकाहरूमा कुनै भिन्नता पाउन सकिने छैन। तिनले जनताका सम्पत्ति र स्त्रीलाई समेत खोस्नेछन्। राजा महाराजाहरू डाँका लुटेरा सरह हुनेछन् भनी भविष्यवाणी गरेको पाइन्छ। श्रीमद्भागवत महापुराण स्कन्ध 12 अध्याय 3 मा कलियुगका राजा भनाउँदाहरू प्रजाका सारा सम्पत्ति हरण गरेर तिनलाई चुस्न थाल्दछन् भनिएको छ। देवी भागवत चौथो स्कन्ध अध्याय 18 ले कलियुगका सबै राजाहरू दुराचारी, एक आपसमा विरोधी र चोर हुन्छन्। ती राक्षस जस्ता राजाहरू एक अर्काका कट्टर शत्रु हुन्छन् भनेको पाइन्छ। बृहन नारदीय पुराण पूर्व भाग प्रथम पाद अध्याय 41 मा कलियुगका राजाहरू धन भनेपछि हुरुक्कै हुने, अन्याय गर्ने तथा करको भार थोपरेर जनतालाई पीडा दिने खालका हुनेछन्। राजाहरू म्लेच्छ जातका नै हुनेछन् भनी लेखिएको छ। ब्रह्माण्ड पुराण पूर्व भाग द्वितीय अनुसङ्ग पाद अध्याय 31 ले कलियुगका अधिकांश राजा शूद्र हुन्छन् र पाखण्ड धर्म फैलाउँदछन्। ती चोरको जस्तो आचरण गर्दछन्। जनताबाट उठाइएको कर खानामै व्यस्त हुन्छन्। प्रजाको रक्षा गर्ने खालका हुँदैनन्। कलियुगको अन्ततिरका राजाहरू आफ्नै सुरक्षामा मग्न हुन्छन्। ती प्रजाको रक्षा गर्नतिर लाग्दैनन्। रक्षाको जिम्मा लिने शासकवर्गले रक्षा गर्न छाड्नेछन्। राजाहरू अर्काको रत्न हरण गर्ने र अर्काको स्त्रीसँग गएर सल्लाह माग्ने खालका हुनेछन् भनी लेखेको पाइन्छ। विष्णु धर्मोत्तर पुराण प्रथम खण्ड अध्याय 73 मा कलियुगका राजाहरू शूद्र हुनेछन्। तिनले चोरी गरेर पनि धन थुपार्न थाल्दछन्। धार्मिक राजा लामो समयसम्म टिक्दैन भनिएको पाइन्छ। पद्म महापुराण क्रियायोग खण्ड अध्याय 26 ले कलियुगमा पाप गर्न लालायित म्लेच्छ राजाहरू हुनेछन् भनेको छ। ब्रह्मपुराण अध्याय 122 मा कलियुगका राजाहरू प्रजालाई रक्षा नगर्ने तथा कर, ब्याज आदि मार्फत जनतालाई शोषण गर्ने हुनेछन्। जो जोसँग घोडा, रथ, हात्ती अर्थात् उत्तम सवारी साधन हुन्छ त्यही राजा हुनेछ भनिएको छ। यही पुराणको अध्याय 123 ले कलिको अन्ततिरका राजाहरू प्रजासँग कर त लिन्छन् तर तिनलाई रक्षा गर्दैनन्, आफ्नो मात्र रक्षा गर्न तत्पर हुन्छन्। क्षेत्रीय बाहेकका वा क्षेत्रीय धर्मबाट विमुख भएका व्यक्ति राजा हुनेछन्। ती चोर जस्ता हुनेछन्। शूरवीर कुलमा जन्मिएका सबै राजा हुन थाल्नेछन्। प्राय सबै राजाहरू चोर नै हुनेछन्। ती सुनेका कुरामा विश्वास गर्दै पृथ्वीमा शासन गर्न थाल्नेछन् भनी भविष्यवाणी गरेको पाइन्छ। यही अध्यायमा क्षेत्रीयहरू वैश्य जस्तै बनेर धन र अनाजले जीविका चलाउन थाल्नेछन् समेत भनिएको छ। ब्रह्मवैवर्त पुराण प्रकृति खण्ड अध्याय 7 मा राजाहरूमा तेज हुने छैन भनिएको पाइन्छ। यही पुराणको श्रीकृष्ण जन्मखण्ड उत्तरार्ध अध्याय 90 ले कलियुगका राजाहरूमा नाममात्रको धर्म बाँकी रहनेछ। प्रजाबाट राजा प्रताडित हुनेछन्। प्रजाहरू राजाबाट प्रताडित हुनेछन्। राजाका सेवकहरू राजालाई मार्दै आफै राजा हुन थाल्नेछन्। सनातन धर्मलाई निन्दा गर्ने खालका म्लेच्छ वा मुसलमान राजा हुनेछन्। तिनलाई साधु सज्जनको सत्कीर्तिलाई उन्मूलन गर्न पाउँदा खुब आनन्द आउनेछ। जसका घरमा कौडी हुन्छ उसलाई राजा र जसका घरमा धेरै कौडी हुन्छ उसलाई महाराजा मानिनेछ भनी बताइएको छ।
मत्स्य पुराण 140 मा कलियुगमा क्षत्रिय पनि नाश हुन्छन् भनिएको पाइन्छ। गणेश पुराण क्रीडाखण्ड अध्याय 149 ले कलियुगमा क्षत्रियहरू वैश्यको पेशा अँगाल्न थाल्दछन्। केही क्षत्रियहरू कुलाचार विपरीत भिक्षा मागेर हिँड्न थाल्नेछन्। तिनले कहिले व्रत र नियमको पालना गर्ने छैनन् भनेको छ। वायुपुराण अध्याय 58 मा कलियुगका प्रायजसो राजाहरू शूद्र हुनेछन्। यिनले पाखण्डी धर्मलाई बढाउनेछन्, चोरी गर्न थाल्नेछन्, क्षत्रिय वर्णका राजा हुने छैनन्। राजाहरू प्रजाको रक्षा गर्न असमर्थ हुनेछन्। सबै खालका राजकीय शासन व्यवस्थाको पूर्णतः अन्त हुनेछ। राजाहरू अर्काको धन र पत्नी हरण गर्न थाल्नेछन्। यी अति कामुक, दुष्ट आत्मा भएका तथा अधार्मिक र नचाहिँदा काममा खुब सुरा हुनेछन्। शूद्र राजाहरू अश्वमेध आदि यज्ञ गर्ने छैनन्। जनतासँग कर लिने राजाहरू तिनको सुरक्षा गर्नबाट विमुख हुनेछन्। तिनलाई आफ्नै सुरक्षाको मात्र ध्यान हुन थाल्नेछ भनी लेखिएको छ। विभिन्न पुराणहरूमा कलियुगीन राजवंशका बारेमा पनि अनेक विवरण दिएका छन्। तुलना र विश्लेषण गर्न बाँकी भएकोले ती कुरा यहाँ उल्लेख गर्न चाहिन। अब म कलियुगका वैश्यका बारेमा लेखिएका भविष्यवाणीहरू जानकारी गराउँदछु। विष्णु पुराण छैटौं अंश पहिलो अध्यायले कलियुगका वैश्यहरू कृषि, व्यापार आदि आफ्नो कर्म छाडी शिल्पकारिता आदिले जीवन निर्वाह गर्दै शूद्र वृत्तिमा नै लाग्नेछन् भनी लेखेको छ। ब्रह्मपुराण अध्याय 122 मा कलियुगमा वैश्यले आफूले गरिरहेको वा गर्नुपर्ने कृषि, व्यापार जस्ता पेसा छाडी शूद्रले गर्ने कालीगढी पेसा अपनाएर जीवन धान्न थाल्नेछन् भनिएको छ। मत्स्य पुराण अध्याय 140 ले कलियुगमा वैश्य पनि नाश हुन्छन् भनेको छ। गणेश पुराण क्रीडाखण्ड अध्याय 149 मा वैश्यहरू पनि शूद्रको पेसा गर्न थाल्नेछन् भनिएको छ। वायुपुराण अध्याय 58 मा कलियुगमा वैश्यहरू शूद्रको पेसा गर्न थाल्नेछन् भनी लेखिएको छ। अब म कलियुगीन शूद्रका बारेमा गरिएका भविष्यवाणीहरू बताउनेछु। विष्णु पुराण छैटौं अंश पहिलो अध्यायमा कलियुगमा आश्रमादि चिन्हले रहित अधम शूद्रहरू सन्यासी बनी भिक्षावृत्तिमा लाग्नेछन् र लोकबाट सम्मानित भई पाखण्ड वृत्तिको आश्रय लिनेछन्। कलीमा ब्राह्मणका साथ शूद्र आदि समानताको दावी गर्नेछन् भनिएको छ। नरसिंह पुराण अध्याय 54 ले कलियुगका शूद्रहरू सन्यास धर्मको चिन्ह लिई न त द्विजको सेवामा लाग्नेछन् न त स्वधर्ममा नै। तिनले आफ्नो सुखका लागि जनै लगाउनेछन्, जटा पाल्नेछन् र शरीरमा खरानी आदि दली हिँड्नेछन्। कूटबुद्धिमा निपुण शूद्रहरूले धर्मको उपदेश गर्नेछन् भनेको छ। कूर्मपुराण पूर्व विभाग अध्याय 28 मा कलीमा शूद्रको ब्राह्मणका साथमा मन्त्र, योनि, शयन, आसन र भोजन मार्फत सम्बन्ध हुनेछ। कलीमा राजाको संरक्षण पाएर कम बुद्धिका शूद्र आसनमा रहेका द्विजलाई देखेर सो अनुसार व्यवहार गर्ने छैनन् तथा श्रेष्ठ द्विजलाई प्रताडित गर्दछन्। कलीमा समयको प्रभावले द्विजका बीचमा शूद्र उच्च आसनमा बस्दछन्, तर थाहा पाएर पनि राजाले तिनलाई दण्ड दिँदैनन्। शूद्रहरू पूजित हुने श्रेष्ठ द्विजतिर हेर्दा पनि हेर्दैनन्। अति नास्तिक वैदिक मन्त्र पढ्दछन् भनी लेखिएको छ। विष्णु पुराण छैटौं अंश अध्याय 2 ले जसलाई केवल बिना मन्त्रको पाकयज्ञको अधिकार छ ती शूद्र द्विजको सेवाले नै कलियुगमा परमगति पाउँदछन्। यसैले ती अरू जातिभन्दा धन्य छन्। शूद्रलाई खान हुने नहुने, पिउन हुने नहुने केही नियम छैन। यसैले मैले अर्थात् श्रीकृष्णले तिनलाई साधु भनेको हुँ भनेको पाइन्छ। श्रीमद् भागवत महापुराण स्कन्ध 12 अध्याय 3 मा कलियुगमा शूद्रजन तपस्वीको भेष धारण गरी आफ्नो पेट भर्न र दान लिन थाल्दछन् भनिएको छ। बृहन्नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 41 ले कलियुगका शूद्रले द्विजातिको सेवा गर्ने छैनन्। अनेक थरी भेष धारण गरेर ती कुटिल किसिमले धर्मका बारेमा प्रवचन दिन थाल्नेछन्। कलियुगमा दुष्ट शूद्रहरू सन्यासी हुन थाल्नेछन् र धर्मका उपदेश दिँदै आफ्नो पेट पाल्न थाल्नेछन्। धर्महीन, पाखण्डी, कापालिक, अधम स्वभावका शूद्र र भिक्षु धर्मबाट विमुख भएका द्विजहरूलाई उत्तम आसनमा बसेर धर्म सम्बन्धी उपदेश दिन थाल्नेछन्। शूद्रहरू साधु बनेर भिक्षावृत्ति अपनाउनेछन् भनी भविष्यवाणी गरिएको छ। ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्गपात अध्याय 31 मा शूद्रहरू ब्राह्मणको जस्तो आचार विचार गर्न थाल्दछन्। युगको अन्त हुने बेला भएपछि शूद्रहरू धार्मिक हुन थाल्दछन्। धर्मको अर्थ बताउँदै ती वेद पढाउन थाल्दछन्। तिनले राजाका अश्वमेध आदि यज्ञ समेत गराउँदछन् भनिएको छ। पद्मपुराण उत्तरखण्ड अध्याय 72 ले शूद्र द्विजभन्दा फरक हुन्छन्, तिनलाई धर्म अधर्म हित र अहितका बारेमा जानकारी हुँदैन भनेको छ। पद्ममहापुराण क्रियायोग खण्ड अध्याय 26 मा कलियुगमा शूद्रहरू प्रयत्न गरी गरी ब्राह्मण जस्तो हुन खोज्दछन् भनिएको छ। ब्रह्मपुराण अध्याय 122 ले कलियुगका शूद्रहरू भिक्षुक हुन थाल्नेछन्। संस्कारविहीन भई सन्यासीको भेष धारण गर्दै पाखण्डी बनी पेट पाल्न थाल्नेछन्। प्राय सबैतिर शूद्र वर्ण मात्र हुनेछ। कलियुगमा शूद्र भाग्यमानी हुन्छन्। तिनले सबैलाई वशमा पार्नेछन्। तिनलाई खान नहुने तथा पाप हुने नहुने तथा पाप र धर्मको लागि कुनै विशेष प्रयास वा नियम पालना गर्नुपर्ने छैन भनी लेखिएको छ। माफ गर्नुहोला।
ब्रह्मपुराण अध्याय 123 मा कलियुगका शूद्रहरू ब्राह्मणको जस्तो कर्म गरेर पेट पाल्न थाल्नेछन्, वेदवादी हुनेछन्, सेता दाँत देखाउँदै वेद विज्ञ बनेर कपाल खौराउँदै गेरु वस्त्र लगाएर मूर्ख बुद्धिका ती पेट पाल्नका लागि धर्मको उपदेश दिन थाल्नेछन् भनिएको छ। ब्रह्मवैवर्त महापुराण श्रीकृष्ण जन्मखण्ड उत्तरार्ध अध्याय 90 ले कलियुगका निकृष्ट शूद्रहरू ब्राह्मणका स्त्री छोरीलाई ताक्ने, ब्राह्मणको अन्न खाने तथा माता सरकी तिनकी पत्नीसँग यौन सम्पर्क गर्ने स्वभावका हुनेछन् भनी लेखेको छ। मत्स्य पुराण अध्याय 140 मा कलियुगमा शूद्रको मन्त्र संस्कार गर्न थालिनेछ, तिनको ब्राह्मणसँग सम्बन्ध हुन थाल्दछ। अनेकौं शूद्र राजा बनेर पाखण्ड धर्मलाई फैलाउँदछन्। ती गेरु रङका कपडा भिरेर सन्यासी बन्न थाल्दछन्। तिनले देवताका नियममा बसेका दिव्य आचरण गर्ने ब्राह्मणहरूलाई अनेक थरी दोष देखाएर निन्दा गर्दछन्। बाँच्नका लागि तिनले वेदमा बताइएका वेशभूषा आदि बोक्न वा लगाउन थाल्दछन्। कलियुगमा धर्मको अर्थ बताउने शूद्रले नै वेद पढ्न थाल्नेछन्। शूद्र राजाहरू अश्वमेध आदि यज्ञ गर्न थाल्नेछन् भनी लेखिएको छ। गणेश पुराण क्रीडाखण्ड अध्याय 139 ले कलियुगमा शूद्रले वेद पढ्न थाल्नेछन् भनी लेखेको छ। वायुपुराण अध्याय 58 मा कलियुगमा शूद्रहरूको ब्राह्मणका साथ यौन सम्बन्ध हुनेछ। तिनले ब्राह्मणसँगै सुत्न र बसेर खान थाल्नेछन्। ती ब्राह्मणको जस्तो आचरण गर्न थाल्नेछन्। कलियुगको अन्ततिर ती तपस्या समेत गर्न थाल्नेछन्। शूद्रहरू सन्यासीको वेश बनाई तपस्या गर्दै हिँड्न थाल्नेछन्। ती ङिचिक्क सेता दाँत देखाउँदै जितेन्द्रिय बनेको जसरी कपाल खौरेर गेरु रङका कपडा भिरी धर्मकर्ममा लाग्न थाल्दछन्। तिनलाई धर्मका पण्डित मानिनेछ भनी लेखिएको छ। अब म वर्णधर्मसँग सम्बन्धित समग्र पक्षलाई लिएर गरिएका भविष्यवाणीहरूका बारेमा जानकारी गराउनेछु। नरसिंह पुराण अध्याय 54 मा कलियुगमा ब्राह्मण, क्षेत्रीय आदि वर्णमा परस्परमा वर्णसङ्करता आउनेछ भनी लेखिएको छ। श्रीमद् भागवत महापुराण स्कन्ध 12 अध्याय 2 ले कलियुगमा चारवटै वर्णका मानिस शूद्र जस्तै हुनेछन् भनेको पाइन्छ। देवी भागवत षष्ठ स्कन्ध अध्याय 11 मा कलीमा क्षत्रिय, वैश्य र शूद्र र अन्य वर्णका मानिस पनि धर्महीन, मिथ्यावादी तथा पापी हुन्छन्। आहारमा शुद्धता भए मात्र अन्तःकरण शुद्ध हुन्छ। चित्त शुद्ध भए मात्र धर्मका कुरा प्रकाशित हुन्छ। आचारमा छ्यासमिस गरेपछि यो दोषले गर्दा धर्ममा विकार उत्पन्न हुने गर्दछ। धर्ममा विकार उत्पन्न भएपछि त्यसबाट वर्णसङ्करता उत्पन्न हुन्छ। यसरी सबै खालका धर्मबाट हीन कलीमा आफ्ना वर्णाश्रम धर्मका चर्चा पनि सुन्न पाइने छैन भनी लेखिएको छ। देवी भागवत नवम स्कन्ध अध्याय 8 ले पुरुष र स्त्री गरी दुई जाति मात्र पृथ्वीमा बाँकी रहनेछन्, जातिभेद पूर्णतया समाप्त हुनेछ भनी लेखेको छ। ब्रह्मपुराण पूर्वभाग द्वितीय अनुसङ्गपात अध्याय 31 मा कलीमा सबैको सबैसँग सुताई बसाई र खवाई एकै ठाउँमा हुनेछ। सबै मानिस क्षत्रिय र वैश्यका क्रमले उत्पन्न हुन्छन्, अर्थात् ब्राह्मणले सजातिसँग विवाह गर्न छाड्नेछन् भनी लेखेको छ। विष्णु पुराण छैटौं अंश पहिलो अध्यायमा कलियुगमा मानिसको प्रवृत्ति वर्णाश्रम धर्मको अनुकूल रहँदैन, सबैको सबै आश्रम हुनेछन् भनी लेखिएको पाइन्छ। कूर्म पुराण पूर्व विभाग अध्याय 27 मा भयङ्कर कलियुगमा मानिस पापाचारी तथा वर्ण र आश्रम धर्म रहित महान पापी हुनेछन् भनी लेखिएको छ। बृहन्नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 41 ले कलियुगमा ब्राह्मण आदि वर्ण परस्परमा वर्णशङ्कर हुन पुग्नेछन् भनेको छ। पद्म महापुराण क्रियायोग खण्ड अध्याय 26 मा कलियुगका द्विज शूद्र हुनेछन् र चारै वर्णको एउटै जात शूद्र मात्र हुन पुग्नेछ भनिएको छ। ब्रह्मपुराण अध्याय 122 ले कलियुगमा मानिसको वर्णाश्रम धर्म अनुसार आचरण गर्ने स्वभाव हुँदैन, सबैका सबै आश्रम हुनेछन् भनी लेखेको छ। ब्रह्मवैवर्त पुराण प्रकृति खण्ड अध्याय 7 मा कलियुगमा को बाहुन, को क्षेत्री, को वैश्य र को शूद्र भनी छुट्याउन सकिने छैन। चारवटै वर्णका मानिसहरू म्लेच्छको जस्तो आचरण गर्न थाल्नेछन्। चारै वर्णमा धर्म र पुण्य हुने छैन भनी लेखिएको पाइन्छ। ब्रह्मवैवर्त महापुराण श्रीकृष्ण जन्मखण्ड उत्तरार्ध अध्याय 90 ले कलियुगमा चारै वर्ण मिसिएर एउटै वर्ण हुनेछन्, चारै वर्ण व्यसनी हुनेछन् भनेको छ। गणेश पुराण क्रीडाखण्ड अध्याय 149 मा कलियुगमा सबै मानिस म्लेच्छ सरह हुनेछन् भनिएको छ। वायुपुराण अध्याय 58 ले वर्णहरू क्रमशः तल तल झर्दछन् भनेको पाइन्छ। अब म कलियुगमा जातको उत्थान र पतनका विषयमा गरिएका भविष्यवाणीहरू यहाँहरूलाई जानकारी गराउँदछु। बृहन्नारदीय पुराण पूर्वभाग प्रथम पाद अध्याय 41 ले कलियुगका सबै मानिस शूद्र समान हुनेछन्, उत्तम बनाउँदाहरू नीच र नीच बनाउँदाहरू उत्तम हुन थाल्नेछन् भनिएको छ। नरसिंह पुराण अध्याय 54 मा कलियुगमा उत्तम वर्णका मानिस तल खस्दछन् र नीच वर्णका मानिस उत्तम बन्नेछन् भनिएको छ। पद्मपुराण सृष्टिखण्ड अध्याय 36 ले कलियुगको अन्तमा वर्णको जन्मका विषयमा पनि शङ्का हुन थाल्दछ भनेको छ। ब्रह्मपुराण अध्याय 123 मा कलियुगमा चाण्डालहरू माख्लो जातमा उक्लन्छन् र माख्लो जातका मानिस चाण्डाल हुन पुग्दछन् भनिएको छ। ब्रह्मवैवर्त पुराण प्रकृति खण्ड अध्याय 7 ले कलियुगमा उत्तम वंशका मानिस नीच कर्म गरी नीच बन्नेछन् भनेको छ। वर्णविभेद अति निरङ्कुशदेखि अति स्वतन्त्रता भएका सबै देशमा कुनै न कुनै रूपमा पाइन्छ। मानव सभ्यता सुरु भएदेखि नै सत्ता, शक्ति र धनलाई प्राथमिकतामा राखेर चलाइएका हरेक थरी शासन व्यवस्थामा शासन सत्ता बाहिर हुने वर्गलाई पाएसम्म थिचोमिचो गरिरहेका दृष्टान्त हरेक कालमा पाइन्छ।
जुनसुकै जातको भए पनि घरमा राखेका काम गर्ने व्यक्ति र परिवारका सदस्यका बीचमा समानता हुने गर्दैन। जतिसुकै सम्भ्रान्त भए पनि कतै वर्णका आधारमा, कतै जातका आधारमा, कतै पेसाका आधारमा, कतै धन सम्पत्तिका आधारमा, कतै धर्मका आधारमा त कतै भूगोलका आधारमा असमान व्यवहार हुने गर्दछ, देखिन्छ। हाम्रा शास्त्रमा पनि पुरै समानता कहिले पनि भएको पाइँदैन। सत्ता, शक्ति र धनले प्राथमिकता नपाउने समय अर्थात् कलियुगको अन्तिम अवधि र सत्ययुगमा असमानता नगण्य मात्रामा भएको विवरण भने पाइन्छ। छुवाछुतको धारणा नभए पनि, कामको सम्मान हुने भए पनि विश्वभरको मानव समाजमा अपराधी र साधारण व्यक्तिलाई हेर्ने दृष्टिकोणमा समानता हुँदैन, हुनै सक्दैन। यी विषयमा विस्तृत सङ्कलन छ, तर तिनलाई यहाँ नसमेटी धार्मिक श्रृङ्खलामा समेट्ने प्रयास गर्नेछु। यस भागबाट कलियुगका धर्म सम्बन्धी भविष्यवाणीहरू सकिएका छन्। अब आउने भागमा अक्षर क्रम अनुसार जुन जुन विषय आउनेछन् ती ती विषयका बारेमा गरिएका भविष्यवाणीहरू यहाँहरू समक्ष राख्नेछु। ती विषयले कति भाग तन्काउनेछन् यसै भन्न सक्दिनँ। अनि अन्तमा कल्की अवतार र कलियुग सकिने आदि जस्ता विषय राख्नेछु। हस्त नमस्कार, सबैको सधैँ कल्याण होस्।